Hello guys, welcome to my channel. म अहिले गोदावरी रिसोर्टमा छु र म तपाईहरुलाई यहाँको बारेमा केही कुराहरू म जानकारी दिन चाहन्छु। तपाईहरुले मेरो भिडियोलाई लाइक, कमेन्ट, सब्स्क्राइब गरिदिनु होला भन्ने म अनुरोध गर्दछु। हुन्छ, धन्यवाद। यहाँ चाहिँ स्विमिङ पुल पनि छ। कस्तो दामी छ नि पुल, बच्चाहरूको अलग्गै छ। Okay, you play. Okay, wow, दामी, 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 दामी। मोटे डल्ले। ल, मोटे डल्ले त क्या हो, दामी गर्दछ मोटे डल्लेले। वाउ, दामी। कस्तो क्लिन वाटर छ यहाँनिर। हामी बस्ने बिल्डिङ यही हो, ठुलो छ। गोदावरी रिसोर्ट। वाउ। अब खाजा खानुपर्ने भयो। अब खाजा खाने भित्र पस्नु पर्यो। Green restaurant. अब ब्रेकफास्ट खानेछौँ। गोदावरीमा बिहान त एकदमै चिसो छ। तपाईहरुलाई चराको आवाजहरू चाहिँ म सुनाउन चाहन्छु है। विभिन्न चराहरूको स्वरहरू सुन्दै हुनुहुन्छ। बगैँचाहरू देखाउँछु।
यो के फलेको रहेछ है, अचम्म लाग्यो। ओ के हो, फल जस्तै छ, फल त होइन जस्तो छ। अचम्मको प्लान्ट रहेछ नि त यहाँ त। दामी, वाउ वाउ दामी, यस्तो फलेको रहेछ, छक्कै पऱ्यो। के हो? ओके, यहाँबाट अब उकालो पनि म देखाउने छु। यहाँबाट स्टेपहरू कस्तो राम्रो ठाउँ छ है। यो चाहिँ एकदम दामी देख्छ। यो चाहिँ रियल फुल होइन है, तर राति कागतीको बोट रहेछ यहाँ। कागती कागती दामी बल्छ यहाँनिर। यहाँ सुन्तला पनि फलेछ। यो फ्रुटहरू थुप्रो प्रकारको छ। सुन्तला पाकेको चाहिँ छैन रहेछ खासै, यस्तो ताने तर खाँदिनँ म सुन्तला नखाने। यस्तो क्याक्टस एकदम दामी छ यहाँनिर। साथसाथै यस्तो खालको ट्रीहरू पनि छ यहाँ, यस्तो ट्री। तल जाने भने यो बाटो पनि गयो हुन्छ होइन, यताबाट गए पनि हुन्छ। के लेखेको छ तपाईँ देख्न सक्नुहुन्छ। गोदावरी भिलेज रिसोर्टमै हो म आएको र यहाँको सबै कुराहरू देखाइरहेको छु। र यो साइडबाट पनि छ बाटो चाहिँ, यहाँबाट ओह्रालो गयो भने पनि हामी तल प्रोग्राम जाने बाटो हामी भेट्छौँ। अनि यो शुक्रबार र शनिबार प्रोग्राम हुन्छ होला, त्यही भएर स्टेज बनाउँदैछ, म त्यो पनि देखाउँछु। अहिले मान्छेहरू छैन होइन, अहिले बिहान भएकोले गर्दा एकछिनबाट आएर फेरि बनाउँछ। कागहरू आएर बसेको रहेछ अहिले चाहिँ। के हुन्छ हौ यहाँ?
साउन्ड चेक हुन्छ, इभेन्ट चाहिँ पर्सि र निको पर्सि दुई दिन 15 र 16 तारिक।
ए हजुर, ए को को आउँछ?
मलाई जुनियर भए पुग्छ।
जल्दा बल्दा ब्यान्डहरू छन्। अब
ऊ छ रोज कुमार सागर छ, पूर्ण राई
कुमार सागर,
कुमार सागर।
छ,
पूर्ण राई,
ए
अनि अरू
ओ एएसएम, ओएमजी स्पार्क,
छ 11वटा ब्यान्ड छ क्यारे है।
ए 11वटा, आमा।
13वटा।
13वटा छ।
ए भनेपछि 13वटा ब्यान्डहरू आउँदो रहेछ नि त। यस्तो बलियो बलियो कुराहरू छ, यस्तो डरलाग्दो हेर्नु त लु। बलियो फलामको जति उफ्रे पनि केही हुँदैन। स्टेज पनि दामी बनाइरहेछ।
राख्नु के हो यस?
धेरै के के प्रिपेयर गरेको हो खै थाहा छैन। यो पुरा बक्सहरू ल्याएको छ, यति ठुलो भव्य गर्ने रहेछ प्रोग्राम। 13वटा ब्यान्ड भनेपछि धेरै ठुलो हो। अघि स्टेजमा पनि यत्तिकै थियो, अहिले यहाँ बनाउँदैछ होइन। आज बुधबार, भोलि आज बुधबार, भोलि बिहिबार कस्तो हुन्छ भोलि देखाउँछ है फेरि।
ड्रोन पनि उडाउँदो रहेछ यहाँ। कस्तो दामी बनाइसकेको छ यहाँ। अब भोलिदेखि चाहिँ यहाँनिर भोलिदेखि ठुलो कन्सर्ट हुँदैछ यहाँ। यति दामी बनाइसकेको छ आज त। हिजो मैले आधा मात्रै देखाएको थिएँ तपाईँहरूलाई, आज यत्तिको एरेन्ज गरिसकेको रहेछ केटाहरूले। केटाहरूले यत्तिको एरेन्ज चाहिँ गरिसकेछ। खतरा बनाएछ, खतरा। स्टेज चाहिँ दामी छ। यो टावर चाहिँ यही हो। अब यो भोलि भरि भराउ हुन्छ। यो पुरा फ्ल्यागहरू राखेको छ यसरी होइन। म्युजिक आर्ट क्लब, सनफ्लावर वर्केन्डर, सनफ्लावर वर्केन्डर, यिनीहरू चाहिँ अब स्पोन्सरहरू होला सायद। पर्फर्मेन्स भोलि छ, त्यसै कारण यसलाई चाहिँ सफल तुल्याउनको लागि उनीहरूले धेरै कामहरू गरेको छ। यहाँ तलतिर पनि पुरा सेतो सेतो दामी बनाएको छ, बनाउँदैछ। माथिदेखि तलसम्म यस्तो पक्कै पनि इन्स्टलै हो यो। पुरा छ इन्स्टलहरू पनि। यो सबै इन्स्टल है? इन्स्टल। भोलिदेखि होइन सुरु? भोलि र पर्सि होला कि कति हो? ए हजुर हजुर।
सन्डे त हाम्रै प्रोग्राम छ।
ए हजुर।
एउटा बिहाको प्रोग्राम छ 200 जनाको, अनि अर्को एउटा पिकनिक।
लडे पनि उठ्न सक्छु हरेक पल्ट, बयान गर्न ऊर्जा मेरो छैन अङ्क। माथि नै माथि नै माथि पुग्नु छ, नआत्ति अगाडि बिहान जुरुक्क। बिरुवा झैँ जमिनबाट उठ्छु म, आकाशमाथि शिर सूर्य छुनु छ। माथि नै माथि नै माथि पुग्नु छ, नआत्ति अगाडि बिहान जुरुक्क। बिरुवा झैँ जमिनबाट उठ्छु म, आकाशमाथि शिर सूर्य छुनु छ। I'm making music every day in Himalaya, sickest rapper from this place. I feel like I'm the only one. Marching a boom bap Napoleon. Bring the music you can refuse like I'm Corleone. Bless the mic from the land of the peace, the holy one.